नमस्कार, स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानलमा। आज हामी 2 दमौली तनहुँमा रहेको सत्यवती माध्यमिक विद्यालयको बारेमा एउटा सानो भिडियो तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। पुरै जान्न सत्यवती माध्यमिक विद्यालयको बारेमा पुरै जान्नका लागि तपाई पुरै भिडियो अन्त्यसम्म हेर्नुहोला। हामीले नेपालकै उत्कृष्ट विद्यालयका रूपमा मानिने सत्यवती माध्यमिक विद्यालय जुन व्यास दमौलीमा रहेको छ, तनहुँकै मात्र नभई देशकै नमुना विद्यालयको रूपमा हामी यसलाई मान्छौँ। उत्कृष्ट नतिजा मात्र होइन, यसका भौतिक संरचनादेखि लिएर यहाँ विद्यार्थी अध्ययन गर्दाखेरि विद्यार्थीले देखाउने अनुशासन लगायत अन्य क्रियाकलापहरूमा पनि सत्यवती माध्यमिक विद्यालय राम्रो रहेको हामीले देखेका छौँ। यसको बारेमा हामीले त्यहाँ प्रत्यक्ष रूपमै गएर त्यहाँको कम्प्युटर प्रयोगशाला लगायत त्यहाँ विगतमा हासिल गरेका विद्यार्थीहरूको नतिजा पनि हेर्ने अवसर प्राप्त गरेका थियौँ। विद्यार्थीहरू खेल्नका लागि पर्याप्त मात्रामा चाहिँ चौर पनि रहेको र हामी जाने बखतमा विद्यार्थीहरू भलिबल, फुटबल समेत खेलेको अवस्था हामी त्यहाँ देखेका थियौँ। यो तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको माथिल्लो तला दुईपट्टि नै यस्तै गरी भवनहरू रहेका छन् र माथिल्लो तलामा पनि राम्रो तरिकाले झ्याल ढोका भुइँ व्यवस्थित तरिकाले गरिएको र भर्याङहरू चाहिँ सुरक्षित तरिकाले विद्यार्थीहरू माथि तल गर्न सक्ने प्रकारको चाहिँ हामीले त्यहाँ भेटेका थियौँ। र हामीले कम्प्युटर प्रयोगशाला पनि हेर्ने अवसर जुटाएका थियौँ। आधुनिक तरिकाले निर्माण गरिएको एकदम व्यवस्थित तरिकाले रहेको प्रयोगशाला, कम्प्युटर प्रयोगशाला पनि हेऱ्यौँ र पहिला पहिला पुरानो तरिकाले त्यहाँ सञ्चालन गरिएको अर्को दोस्रो प्रयोगशाला पनि हामीले हेरेका थियौँ। तपाईँले अहिले हेरिराख्नु भएको आधुनिक प्रकारको कम्प्युटर प्रयोगशाला हो, जहाँ कम्प्युटर पढ्ने विद्यार्थी भाइ बहिनीहरू छुट्टा छुट्टै रूपमा एकजनाले एकवटा कम्प्युटर पढ्ने गरी अध्ययन गर्ने गरी त्यहाँ चाहिँ नि व्यवस्थित तरिकाले मिलाएर राखिएको हामीले देखेका छौँ। तनहुँमा रहेको सत्यवती माध्यमिक विद्यालय। र हामी त्यहाँ जाने क्रममा हामी हेर्न आएको, हामी यहाँको बारेमा जान्न बुझ्न आएको भनेपछि त्यहाँ आउनुभएका शिक्षक अभिभावक सङ्घका र अन्य व्यक्तित्वहरूले हामीलाई राम्रो स्वागत गर्नुभयो। यो तपाईँले देख्नुभएको सभा हल, विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप गर्ने, अन्य क्रियाकलाप गर्ने सभा हल र सभा हलको बाहिरपट्टि स्कुलको विद्यालयको बाहिरपट्टि देखिने दृश्य जुन एकदम हेर्दाखेरि नै आकर्षक तरिकाको छ। पछिल्लोपट्टि पहाडको हरियाली दृश्य समेत यहाँबाट देख्न सकिने चार तलाको भवन निर्माण गरिएको भौतिक संरचनामा चाहिँ विद्यालय अब्बल रहेको जानकारी हामीलाई त्यहाँ शिक्षक अभिभावक सङ्घका अध्यक्षले पनि जानकारी गराउनु भएको थियो।
यो सम्म गर्न सकिन्छ हामीले।
यो चाहिँ पुरानो र पछिल्लो समयमा निर्माण गरिएको, पछि अघि नै निर्माण गरिएको कम्प्युटर प्रयोगशाला, जहाँ चाहिँ आजसम्म कम्प्युटर विषय पनि त्यो विद्यालयमा राखिएको छ र त्यही कम्प्युटर विषय पढ्नका लागि प्रयोग गरिने प्रयोगशाला हो जुन तपाईँहरूले देख्नुभएको छ, एकदम व्यवस्थित तरिकाले राखिएको छ।
यो रहेको छ सत्यवती माध्यमिक विद्यालय दमौलीको यो कक्षा 10मा एक्स्ट्रा ट्युसनको लागि ल्याब खडा गरिएको छ। यस्तो देखियो। यो हामीले हाम्रो विद्यालयमा ल्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो विचार छ।
कम्प्युटर प्रयोगशालामा प्रोजेक्टरको, साउन्ड सिस्टमको र तातो चिसो बनाउने गरी अरू नै व्यवस्थाहरू पनि कम्प्युटर प्रयोगशालामा गरिएको, व्यवस्था गरिएको हामीले त्यहाँ देख्न पाएका थियौँ।
यसमा हाम्रो नीलकण्ठ पोखरेल सरहरूले के गर्नु?
कम्प्युटर प्रयोगशाला भन्ने बित्तिकै अन्य विद्यालयमा काम चलाउका रूपमा एउटा दुईवटा कम्प्युटर राख्ने त्यो गरिएको थियो, तर सत्यवती माध्यमिक विद्यालयमा चाहिँ हामीले एकजना विद्यार्थीका लागि एकवटा कम्प्युटर हुने गरी व्यवस्थित रूपमा राखेको हामीले देखेका थियौँ, हामीले भेटेका थियौँ। यो प्रकारको उदाहरणले सम्पूर्ण विद्यालयहरूले यस्तै प्रकारको कम्प्युटर ल्याब बनाएर यसै प्रकारको नै शिक्षा, यस्तै तरिकाले नै शिक्षा दिनुपर्छ भन्ने एक प्रकारको सन्देश चाहिँ हामीले त्यहाँ भेट्न पाउँछौँ, देख्न पाउँछौँ र त्यहाँका अभिभावकहरूसँग पनि हामीले बुझ्ने प्रयास गरेका थियौँ।
यहाँ सत्यवती माध्यमिक विद्यालयमा अहिले 10को 385 विद्यार्थी रहेको चाहिँ हामीले सुन्यौँ र यहाँ।
त्यहाँका एकजना कर्मचारीसँग बुझ्दा हामी 10 कक्षामा 385 जना विद्यार्थीहरू अध्ययन गर्ने गरेको हामीले भेट्टाएका छौँ। अरू विद्यालयमा, सामुदायिक विद्यालयमा विद्यार्थी नपाएर खोज्नुपर्ने, विद्यार्थीलाई कसरी तान्न सकिन्छ भन्ने समस्या रहेको छ भने यहाँ चाहिँ भएका विद्यार्थीलाई नि कसरी गुणस्तरीय शिक्षा दिलाउने भन्ने एउटा पाटो छँदैछ र अर्को पाटोको रूपमा कसरी गुणस्तरीय शिक्षा हासिल गराउने र भएका विद्यार्थीहरूलाई नै बाहिर कसरी पठाउने, भवनको संरचनाको अभाव, विद्यार्थीलाई बस्ने शिक्षकहरूको अभावको कारणले विद्यार्थीहरूलाई कसरी बाहिर पठाउनु भन्ने यहाँको समस्या रहेको छ भनेर पनि हामीलाई शिक्षक अभिभावक सङ्घका अध्यक्षले जानकारी गराउनु भएको थियो। र एकैछिनमा हामीले शिक्षक स्टाफ बैठकमा पनि गयौँ, बैठक भवनमा पनि गयौँ र यसरी बस्दाखेरि सहायक प्रहरको कुर्सी एकातिर र अन्य 100जनाभन्दा बढी स्टाफहरू रहेको सबैको कुर्सी एक आपसमा देखिने गरी शिक्षक बैठक कोठा पनि व्यवस्थित रहेको हामीले देखेका थियौँ। र केही समय पहिला स्मार्ट बोर्डको प्रयोग गरिएको भन्ने सुनिएको थियो, तर त्यो स्मार्ट बोर्डलाई झिकेर प्रत्येक कोठामा अहिले चाहिँ स्मार्ट टिभीको व्यवस्था गरिएको थियो। र हामी साँझको समयमा पुग्दा समेत त्यहाँ चाहिँ विद्यार्थीहरू परीक्षामा संलग्न भएको, कोही विद्यार्थीहरू सिकाइ सहजीकरण प्रक्रियामा संलग्न भएको हामीले देखेका थियौँ। र हामी 5-6 जनाको टोलीमा त्यहाँ विद्यालयमा जाँदाखेरि हामीलाई परैबाट शिक्षक अभिभावक सङ्घका अध्यक्षले देखेर हामीलाई चाहिँ नि स्वागत गर्नका लागि हामी भएको ठाउँसम्म आउनुभएको थियो। उहाँसँगको कुराकानी हामी एकैछिनमा प्रस्तुत गर्छौँ। र स्मार्ट टिभी र बोर्डलाई व्यवस्थित तरिकाले यसरी कक्षा कोठाभित्र राखिएको थियो, हामी त्यो देख्न पाउँछौँ। अबको क्रममा शिक्षक अभिभावक सङ्घका अध्यक्ष रामचन्द्र सापकोटासँग गरिएको कुराकानी।
हामीले मुख्य रूपमा त यहाँ शिक्षकहरू राख्ने सवालमै पछिल्लो चरणमा अब अगाडि चाहिँ जे भयो पुरानो चाहिँ त्यो कुरालाई फेरि भन्दा कसैको चाहिँ अब हाम्रो मान्छे होइन राम्रो मान्छे राख्ने कुरामा नै हाम्रो प्रायोरिटी रह्यो। त्यसैले हामीले कुनै पनि शिक्षकहरू दायाँ बायाँ मन्त्रीहरू सांसदहरू होइन मेयरहरू कसैले चाहिँ फोन गरेर यो राखिदियो भन्ने भरमा चाहिँ हामीले राखेको छैन कि त्यहाँ परीक्षा लिएर कोडिङ डिकोडिङ गरेर एकदम शिक्षा कार्यालयमा चाहिँ गएर चाहिँ पनि त्यतिको हुन्छ हुँदैन, त्यहाँ त्यत्तिकै बराबर चाहिँ हामी चाहिँ परीक्षा लिएर राम्रो टिचर राखेपछि राम्रो टिचरले दिएको शिक्षा होइन अवश्य नै त्यहाँबाट चाहिँ अभिभावक सेटिस्फाई, हाम्रो स्टुडेन्ट सेटिस्फाई भएपछि हामी समितिलाई पनि के भयो भन्दा त्यसले चाहिँ प्लस पोइन्ट नै दिएछ। यो काम तपाईँहरूले सही गर्नुभएको छ। त्यस कारणले चाहिँ बच्चाहरूको चाहिँ शैक्षिक चाहिँ क्षेत्र चाहिँ अगाडि आउने कुरामा मद्दत पुर्याएको छ भन्ने कुरा। अनि अरू कुरा चाहिँ हामीले जस्तै अब यहाँ चाहिँ शैक्षिक सामग्रीको रूपमा के खाँचो पर्छ तपाईँहरूले चाहिँ त्यो भनिहाल्नु होला छिटो। हामी डिसिजन गर्ने कुरा हामी एकछिन पनि ढिलो हुँदैन। आज बैठक बोलाउने पर्सि निको पर्सि यताउता हुँदैन। हामी एक राउन्ड सबै साथीहरूलाई फोन गर्छौँ, बुझ्छौँ, छिटोभन्दा छिटो डिसिजन गरेर विद्यार्थीहरूलाई त्यो खालको वातावरण दिनुपर्छ। अर्को कुरा चाहिँ हामीले अहिले चेन्ज गर्दैछौँ। यो फलामको चाहिँ त्यो फ्रेम भएको चाहिँ फर्निचरले पनि बच्चाहरू मैत्री चाहिँ भएन भन्ने कुरा आयो। त्यसपछि अब हामीले सबै काठै काठको गर्ने प्लानमा गइरहेका छौँ होइन, सबै बेन्च डेस्कहरू सबै काठको चाहिँ एउटा त्यो चाहिँ छ। अनि कम्प्युटर चाहिँ हाम्रो ल्याब हेर्नुभयो होइन, कम्प्युटर ल्याबलाई चाहिँ हामीले एउटा चाहिँ 1-8 मा हाम्रो कम्प्युटर चाहिँ विषय छ र 9 to चाहिँ 12 चाहिँ कम्प्युटर साइन्स छ प्राविधिकतर्फ। त्यसलाई चाहिँ छुट्टै छुट्टै ल्याबको चाहिँ हामीले व्यवस्थापन चाहिँ गरेका छौँ। अब जनरल चाहिँ हाम्रा विद्यार्थीहरूलाई अब म्याथको चाहिँ र हामीले चाहिँ सोसलतिरको चाहिँ ल्याब चाहिँको व्यवस्थापन गऱ्यौँ भने अब साइन्सको ल्याब छँदैछ। हाम्रो विद्यार्थीहरूले प्रयोगात्मक रूपमा चाहिँ जाँदाखेरि समस्या चाहिँ नरहने र मुख्य रूपमा चाहिँ हाम्रो सरहरू फेरि चाहिँ अब त्यो बिहानदेखि चाहिँ बेलुकासम्म सरहरूको खटाइ पनि त्यति नै छ। सरहरूको खटाइ अनुसार चाहिँ फेरि के छ त हामीलाई निजी स्रोतमा 50जना चाहिँ शिक्षक कर्मचारी, हाई चाहिँ सरकारी स्रोतमा चाहिँ 50जना हुनुहुन्छ। तर हामीले बराबर स्केल बमोजिमको चाहिँ स्यालेरी दिएका छौँ। किन भन्दा उहाँहरू त्यति नै मिहिनेत गर्नुहुन्छ, त्यति नै मिहिनेत गरेपछि हामीले चाहिँ सकेसम्म चाहिँ उहाँहरूलाई चाहिँ सब्सिडी दिनुपर्छ भन्ने मान्यता पनि हामी गएका छौँ। र सरहरूलाई कुनै खालको गुन्जाइस नराखिकन हामीले काम गराएपछि सरहरूले पनि आफ्नो चाहिँ दिलो ज्यानले बिहानदेखि बेलुकासम्म लागिरहनु भएको। अनि हाम्रा बन्द हडतालले चाहिँ हाम्रो विद्यालयलाई केही धेरै असर पार्दैन। हामी सम्बन्धित पक्षसित वार्ता पनि गर्छौँ, छलफल पनि गर्छौँ, आउनुहोस् पनि भन्छौँ। र 9 र 10लाई त प्रायः हामी क्लास चाहिँ ग्याप चाहिँ गराउँदैनौँ। अरू क्लास चाहिँ छोड्नै पर्ने एकदमै अप्ठ्यारो परिस्थिति पऱ्यो भने अरू क्लास चाहिँ हामी चाहिँ पठाइन्छ, तर 9, 10लाई चाहिँ पढाइन्छ। यो स्थिति चाहिँ छ। अब अलिअलि चाहिँ अब यो नमुनाको बजेटहरू पनि आइरहेको छ, यसलाई चाहिँ अझ व्यवस्थित गरेर हामीले यो शैक्षिक तर्फ चाहिँ अब भौतिकतर्फ लगभग हाम्रो सकिएको अवस्था चाहिँ छ। अब शैक्षिकतर्फ पनि हामी अब आगामी दिनमा चाहिँ अझ बढी चाहिँ प्रयासरत छौँ सर।
आर्थिक व्यवस्थापन कसरी मिलाउनु भएको छ सर?
आर्थिक व्यवस्थापन चाहिँ हाम्रो स्कुलको चाहिँ आम्दानीको स्रोत भनेको त्यस्तो खास छैन। अहिलेसम्म हामीले हाम्रो निजी स्रोतको चाहिँ शिक्षकहरूलाई चाहिँ व्यवस्थापन गर्न मुख्य रूपमा चाहिँ के छ भन्दा हामी अभिभावक प्रत्येक वर्ष चाहिँ अभिभावक भेला गर्छौँ। अभिभावक भेलाबाट उहाँहरूले चाहिँ निजी विद्यालयमा लगेर अब 10 क्लासको बच्चालाई चाहिँ पढाउँदाखेरि चाहिँ 3500 4000 चाहिँ फिस तिर्नुहुन्थ्यो भने यहाँ तपाईँहरूले अङ्ग्रेजी माध्यम चलाउनु भयो भने हामी 1000सम्म चाहिँ तिर्न तयार छौँ, 500सम्म तिर्न तयार छौँ, हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। वार्षिक रूपमा 6000 हामी चाहिँ आरामले चाहिँ तपाईँहरूलाई बुझाउन तयार छौँ। तपाईँहरू त्यतिको चाहिँ क्षमता क्वालिटीको चाहिँ शिक्षा दिनु पऱ्यो अङ्ग्रेजी माध्यममा। यो चाहिँ उहाँहरूले भनेर हामीले सुरुवात गरेको फेरि हेर्नुहोस् है। जब अभिभावकबाट त्यो चाप आयो अनि हामीले अङ्ग्रेजी माध्यम सुरु गरियो। अङ्ग्रेजी माध्यम चाहिँ बढ्दै जाँदा अहिले त हाम्रो त 9 क्लाससम्म अङ्ग्रेजी माध्यम छ, 10मा मात्रै नेपाली र चाहिँ अङ्ग्रेजीमा चाहिँ सेक्सनको चाहिँ छ, 9सम्म सबै इङ्ग्लिस चाहिँ मिडियमको क्लासहरू चलिरहेको छ।
दुइटै
त्यसले गर्दाखेरि हामीले सरहरू पनि चाहिँ निजी स्रोतमा चाहिँ थुप्रै सरहरू राख्नुपर्ने अवस्था हो। र त्यो मुख्य चाहिँ then भनेको अभिभावकै हो। अभिभावकले हामीलाई वार्षिक रूपमा, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा सहयोग भनेर ल्याएर चाहिँ बुझाउनुहुन्छ। त्यो बुझाएको कलेक्सन फेरि चाहिँ हामीले सरहरूलाई चाहिँ पुर्याइन्छ। बाँकी केही चाहिँ रह्यो भने यहीँ आन्तरिक रूपमा चाहिँ छात्रवृत्ति गरेर कोही पनि विद्यार्थीले चाहिँ फिस तिर्न सकिनँ भनेर पढ्न पाइनँ भन्ने खालको वातावरण चाहिँ सत्यवतीमा छैन। झन्डै 20 देखि 25 लाख बराबरको चाहिँ छात्रवृत्ति पनि यहाँ हामीले चाहिँ सबै विद्यार्थीहरूलाई वातावरण बनाएको छौँ।
2500 विद्यार्थी हाराहारी छन् भन्नुभयो, कति टाढाबाट आउँछन् विद्यार्थी यहाँ?
2500। अब यहाँ चाहिँ हाम्रो गाडीको व्यवस्था पनि छैन।
गाडीको व्यवस्था छैन नि त।
यहाँबाट जस्तै कास्कीको चाहिँ यो पूर्वी बेल्ट, स्याङ्जाको, गोर्खाको, लमजुङको 6-7वटा जिल्लाको चाहिँ विद्यार्थीहरू चाहिँ आएर चाहिँ यहाँ पढ्ने खालको वातावरण बन्छ। र फेरि प्रायः चाहिँ सत्यवती भनेपछि चाहिँ यहीँ पढाउने धेरैले पनि कतिपयले चाहिँ नजिकै आएर डेढा लिएर चाहिँ पनि पठन पाठन गर्ने काम चाहिँ भएको छ। हाम्रो धेरै टाढा चाहिँ भन्दा नि बिहान चाहिँ आएको जस्तै 25-30 किलोमिटरसम्म चाहिँको चाहिँ विद्यार्थीहरू बिहान फर्स्टमा 5 बजे गाडी चढेर आएर पढेर 11 बजे नै घर चाहिँ जाने नि गर्छ +2 चाहिँ बिहानमा चाहिँ।
यहाँ आवासीय रूपमा छैन
आवासीय रूपमा चाहिँ छैन, आवासको व्यवस्था पनि छैन, गाडीको व्यवस्था पनि छैन।
भन्नाले 10 कक्षालाई त्यो निश्चित समय राख्ने, अरू स्कुलहरूमा त्यसको थप गर्नु भएको
अब जस्तै 10 कक्षाको लागि विद्यार्थीहरूलाई जस्तै हामीले 9मा जाँदैमा त्यो विद्यार्थीहरू एउटा उपचार गर्न पनि त्यही खालको विद्यार्थीहरू चाहिँ जुन छ त्यसलाई उपचारमा विधि 10मा गएपछि कहिलेदेखि सुरु गर्ने भन्ने कुरा हामी तय गरिसकेका छौँ, होइन, अहिले सुरु भइसकेको छ। त्यस्ता खालको विद्यार्थीहरूलाई फेरि हामी सर तपाईँहरूले दुःख गरे बापत चाहिँ केही व्यवस्थापन हामी गर्छौँ, त्यो खालको विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पढाउनु पऱ्यो भनेर हामीले फेरि त्यसरी सरहरूलाई पनि भनिएको छ। अब हामीले समग्रमा विद्यालयको पठन पाठनको शैक्षिक अवस्थालाई अगाडि बढाउनलाई कहाँ कहाँ चाहिँ त्यो चाहिँ समस्या रहन्छ अथवा कहाँ कुन कुन पक्षलाई ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामी अहिले चाहिँ सचेतै छौँ र इन्टरेक्सन पनि सरहरूसित पनि प्रत्यक्ष हुन्छ, अभिभावकहरूसित पनि हुन्छ। हामी अब अभिभावक भेला नै 20 दिन लाग्छ हाम्रो टोटल विद्यार्थीहरूको चाहिँ अभिभावक भेला नै 20 दिन लाग्छ। त्यो अभिभावकले दिएको फिडब्याकको आधारमा चाहिँ अर्को वर्षको प्लान बनाइहाल्छौँ हामीले। अनि प्रत्येक वर्ष चाहिँ निजीको सरहरूलाई पनि रिन्यू गरिन्छ, अभिभावकलाई पनि तपाईँहरूले चाहिँ विगतमा गरेको चाहिँ सहयोग चाहिँ निरन्तरता हुन्छ भने हामी यही रूपले जान सक्छौँ, नत्र भने सक्दैनौँ भन्छौँ। उहाँहरूले हाम्रो सहयोग निरन्तर रहन्छ भन्नुहुन्छ, अनि बल्ल अनुमोदन गरेर अगाडि बढिन्छ। त्यो अवस्था चाहिँ छ।
भोलि यो विद्यालय अर्को कुनै तरिकाले लाने भन्ने त्यस्तो फर्दर सोच छ कि छैन?
अब हाम्रो चाहिँ प्राविधिक रूपमा चाहिँ हामीले कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ राखियो। अब हाम्रो अलिक भौगोलिक अवस्था चाहिँ र भूबनोटले चाहिँ त्यति साथ दिएको अवस्था छैन। त्यो रहेको खण्डमा हामी अर्को पनि प्राविधिक चाहिँ विषय चाहिँ थप गर्ने कि भन्ने खालको एउटा सोच चाहिँ रहिरहेको छ। फेरि यही विद्यालयमै यही चाहिँ बिल्डिङमै हामीलाई डिप्लोमा लेभलको चाहिँ क्लासहरू सञ्चालन गर्न सरकारको तर्फबाट नमिल्ने भएको हुनाले पनि हामी रोकिएका छौँ, नत्र हाम्रो बिएससी यहाँ त राम्रो छ, हाम्रो 2-3 सेक्सन यहाँ साइन्सको चाहिँ क्लास हुने भएपछि +2 हाम्रो बिएससी चलिहाल्छ। यो खालको हामी एउटा तयारीमा चाहिँ छौँ।
शिक्षक अभिभावक सङ्घका अध्यक्ष रामचन्द्र सापकोटाजीसँग कुराकानी भइसकेपछि उहाँले हामीलाई आधुनिक तरिकाले बनाएको कम्प्युटर साइन्सको कोठामा लानुभयो र विद्यार्थीहरू हलुङ्गो कुर्सीमा आउँदा ढल्ने लड्ने भएको कारणले यो गह्रौँ कुर्सी अन्य विद्यालयमा देखिएको कारणले व्यवस्थित प्रकारको टेबल बनाएर यही प्रकारको विद्यालयभरि नै लागू गर्ने योजना रहेको पनि हामीलाई बताउनु भएको थियो। त्यस्तै गरी विद्यार्थीहरूले फोहोर फाल्नका लागि कुहिने नकुहिने गरी डस्टबिन प्रत्येक कक्षाको बाहिरपट्टि व्यवस्थित तरिकाले डस्टबिन राखिएको र प्रत्येक दिन फर्निचर मर्मत गर्ने कार्य पनि भइरहेको र भइरहने पनि जानकारी हामीलाई गराउनु भएको थियो। त्यस्तै गरी विद्यार्थीहरूका लागि आकस्मिक रूपमा शौचालयको व्यवस्था पनि प्रत्येक भर्याङको कर्नरमा व्यवस्थित तरिकाले बनाइएको थियो र त्यो पनि हामीले त्यहाँ देख्न पाउँछौँ र त्यहाँ विद्यार्थीहरूले सहजै प्रयोग गर्न सक्ने गरी भवनहरू बनाइएका थिए, शौचालयदेखि लिएर अन्य व्यवस्था गरिएका थिए।
र प्रत्येक भर्याङको डिलमा अथवा गल्लीमा चाहिँ फुलका बिरुवाहरू पनि राखिएका, कक्षा कोठापट्टि बाहिरपट्टि चाहिँ व्हाइट बोर्ड राखेर भित्रपट्टि छिर्दाखेरि कति विद्यार्थी छन्, को एब्सेन्ट छ, कति रोल नम्बर एब्सेन्ट छ, सबै कुरा बाहिरपट्टि बोर्डमा हेरेर पनि हामीले बुझ्न सक्ने अवस्था रहेको थियो। प्रत्येक कक्षा कोठाका बाहिरपट्टि गमलाहरूमा चाहिँ फुलका बिरुवाहरू व्यवस्थित तरिकाले रोपेर फुल त्यहाँ नै उमारिएको हामीले त्यहाँ देख्न पाएका छौँ। यसले गर्दा पढाइमा थप उत्सुकता पनि जगाउने गरेको त्यहाँका अभिभावकहरूले बताएका थिए। त्यसपछि हामीले माथिल्लो तहको अवलोकन गरिसकेपछि हामी तल्लो तहमा आयौँ र तल्लो तहमा आउँदा भवनको अर्कोपट्टि साइडको स्क्रिन सेम यस्तै ठ्याक्कै यस्तै यतापट्टि अपोजिट साइडमा पनि रहेको थियो। त्यो कुरा हामी देख्न पाउँछौँ। यो तपाईँले देखिराख्नुभएको सत्यवती माध्यमिक विद्यालयको बाहिरपट्टिको दृश्य हो। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र यो भिडियो निर्माण गर्न सहयोग गर्नुहुने सरस्वती मा.वि. घिरिङका कृष्णप्रसाद रेग्मी, त्रिभुवन माध्यमिक विद्यालयका बालकृष्ण राणावाट, त्यस्तै गरी हुप्सुकोट माविका वीरबहादुर कुमाल र आदर्श शिक्षा मावि खाल्टेका बुद्धप्रसाद राणावाट भाइलाई धन्यवाद दिन चाहन्छु।